नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचनलाई सफल बनाउनका लागि आवश्यक सहयोग गर्न सर्वसाधारणलाई आग्रह गर्नुभएको छ। आगामी माघ 7 भित्र तीनै तहको निर्वाचन गरिसक्नुपर्ने संविधानमै स्पष्ट किटान गरिएको उल्लेख गर्दै उहाँले सहयोगका लागि सर्वसाधारणलाई अपील गर्नुभएको हो। प्रथम रोल्पा महोत्सवको उद्घाटनका लागि त्यहाँ पुग्नुभएका प्रधानमन्त्री दाहालले सिंहदरबारका अधिकार गाउँ स्तरमा लैजान पनि स्थानीय निकायको निर्वाचन आवश्यक रहेको बताउनुभयो। राजनीतिक परिवर्तनमा रोल्पाली जनताले गरेको योगदानको प्रशंसा गर्दै प्रधानमन्त्री दाहालले रोल्पाको विकास निर्माणमा सरकारले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। पछिल्ला समय जिल्लाका भ्रमणमा व्यस्त रहेका प्रधानमन्त्री दाहालले आजै नवलपरासीको देवघाट महोत्सवको उद्घाटन कार्यक्रममा पनि सहभागिता जनाउनुहुनेछ। प्रधानमन्त्री आजै साँझ काठमाडौँ फर्कने उहाँको निजी सचिवालयले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको पहिलो एकता महाधिवेशन काठमाडौँमा सुरु भएको छ। तत्कालीन राप्रपा नेपाल र राप्रपा बीच गत मंसिर पहिलो साता एकता भएपछि बनेको राप्रपाले त्यसको 4 महिनापछि राजधानीमा एकता महाधिवेशन आयोजना गरेको हो। राजधानीको भ्रिकुटी मण्डपमा सुरु भएको उद्घाटन सत्रलाई पार्टी अध्यक्ष कमल थापाले उद्घाटन गर्नुभएको छ। उद्घाटन सत्रमा विभिन्न दलका नेताले शुभकामना दिइरहेका छन्। 4 दिनसम्म चल्ने महाधिवेशनको उद्घाटन सत्र अघि काठमाडौँ उपत्यकाका विभिन्न 54 स्थानमा झाँकी सहितको जुलुस निकालिएको थियो। महाधिवेशनले राप्रपाको भावी नेतृत्व चयन गर्नेछ। अध्यक्षमा कमल थापा र प्रकाश चन्द्र लोहनी बीच प्रतिस्पर्धा हुने देखिएको छ। राष्ट्रिय अध्यक्ष लोहनीले आज बिहान मात्र उम्मेद्वारी घोषणा गर्नुभएको हो। 161 सदस्यीय कार्यसमितिमा 60% सदस्यमा निर्वाचन हुनेछ भने 40% अध्यक्षले मनोनीत गर्ने व्यवस्था रहेको छ। पार्टीको नयाँ विधान अनुसार 25 सदस्यीय पदाधिकारीमा 5 जना उपाध्यक्ष, 3 जना महामन्त्री, 1 कोषाध्यक्ष, 1 प्रवक्ता, 5 सहमहामन्त्री, 7 सहायक महामन्त्री र 2 जना सहायक प्रवक्ताको व्यवस्था भएको छ। यसैबीच महाधिवेशनको उद्घाटन लगत्तै बन्द सत्र सुरु हुने सहप्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। पहिलो दिन आज अध्यक्ष कमल थापाले राजनैतिक प्रतिवेदन, राष्ट्रिय अध्यक्ष प्रकाश चन्द्र लोहनीले आर्थिक प्रतिवेदन र उपाध्यक्ष बुद्धिमान तामाङले पार्टीको विधान प्रस्तुत गर्नुहुनेछ। ती प्रतिवेदनमाथि भोलिबाट सामूहिक छलफल सुरु हुने श्रेष्ठले बताउनुभयो। सरकारले जनक शिक्षा सामग्री केन्द्रले छाप्न नभएका पाठ्यपुस्तक मुद्रणको जिम्मेवारी साझा प्रकाशनलाई दिने तयारी गरेको छ। आसन्न नयाँ शैक्षिक सत्रका लागि पर्याप्त पाठ्यपुस्तक मुद्रण नभएको सन्दर्भमा सरकारले साझा प्रकाशन र त्यसपछि निजी क्षेत्रलाई प्राथमिकता दिने सम्बन्धमा चाँडै नीतिगत निर्णय गर्ने तयारी गरेको हो। नेपाल पुस्तक तथा स्टेशनरी व्यवसायी महासंघले काठमाडौँमा आज आयोजना गरेको कार्यक्रममा शिक्षा मन्त्री धनीराम पौडेलले समयमा विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याउन सरकार गम्भीर रहेको भन्दै पाठ्यपुस्तकको मूल्य समायोजन र क्षेत्रीय स्तरमा मुद्रणको प्रबन्धबारे गुरु योजना बनाएर कार्यान्वयन गरिने बताउनुभयो। आगामी वैशाखदेखि सुरु हुने नयाँ शैक्षिक सत्रका कक्षा 6 देखि 10 सम्मको पाठ्यपुस्तक छपाईको जिम्मेवारी पाएको जनक शिक्षाले करिब 60% मात्र पुस्तक उत्पादन गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसंग। सरकारसँग 7 बुँदे सहमति भएपछि आन्दोलनका कार्यक्रम फिर्ता दिई स्थानीय निकाय कर्मचारीहरू काममा फर्किएका छन्। उनीहरूको आन्दोलनका कारण गत आइतबारदेखि ठप्प प्राय भएको स्थानीय निकायमा सेवाग्राहीको चहल पहल सुरु भएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका अधिकारी र स्थानीय निकायका कर्मचारी संघ संगठनका प्रतिनिधि बीच कार्यदल गठन गरी माग सम्बोधनका लागि छलफल गर्ने लगायत 7 बुँदे सहमति भएपछि आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिएर कर्मचारीहरू काममा फर्किएका हुन्। मन्त्रालय र आन्दोलनरत पक्षका प्रतिनिधि बीच 12 सदस्यीय कार्यदल गठन गरी आन्दोलनरत पक्षका माग सम्बोधन गर्न दुवै पक्ष सहमत भएको मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले जानकारी दिनुभयो। स्थानीय निकायका कर्मचारीलाई निजामती र अन्य निकायमा काम गर्ने कर्मचारी सरह समान पदका लागि समान अवसर प्रदान गर्नुपर्ने, लामो समयदेखि कार्यरत अस्थायी र करार ज्यालादारी कामदारलाई सेवामा निरन्तरताको अवसर दिनुपर्ने लगायत माग राख्दै स्थानीय निकायका कर्मचारी चरणबद्ध आन्दोलनमा थिए। कर्मचारीको आन्दोलनका कारण गत आइतबारदेखि भने मुलुकभर स्थानीय निकायको काम प्रभावित हुँदै आएको छ। काठमाडौँको बालाजु स्थित गंगा हल नजिकै ट्रकले स्कुटीलाई ठक्कर दिँदा दुई महिलाको मृत्यु भएको छ। बा 77 प 3208 नम्बरको स्कुटरलाई ना 5 ख 8465 नम्बरको ट्रकले पछाडिबाट ठक्कर दिँदा स्कुटी चालक मकवानपुर मनहरी 5 की 38 वर्षीय रिना कुमारी राई र पछाडि सवार धादिङ खाल्टे 6 की 35 वर्षीय सोनिया थापा मगरको मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका उनीहरूलाई उपचारका लागि महाराजगञ्ज स्थित शिक्षण अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको बालाजु प्रहरीले जनाएको छ। ट्रकलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने चालक फरार रहेका छन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। शर्मिला बिदा हुन्छु। नमस्कार।